श्री स्वस्थानी जगदम्बिकाको मन्त्रपुष्पाञ्जली अन्तर्गत आज हामीले कुरा गर्नेछौँ, हजुरहरूलाई पनि सिकाउनेछौँ। जस्तो हामीले मन्त्रपुष्पाञ्जली लिन्छौँ, अगाडि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत आदिको स्तुतिद्वारा हामीले भगवतीको प्रार्थना गरेका हुन्छौँ भने अन्तिममा हामीले उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् आदि श्लोकहरूद्वारा हामीले स्तुति गाउने गर्दछौँ। हजुरहरूलाई हामीले यो बसाइमा यो पछाडिको हामीले स्वस्थानीको पाठ गरिसकेपछि त्यो कथा एक अध्याय दुई अध्याय कथा श्रवण गरिसकेपछि हामीले अन्तिममा पुष्पाञ्जली लिने मन्त्र आज मैले हजुरहरूलाई सिकाउनेछु र हजुरहरूले धैर्य धारण गरेर सबैजनाले सुन्नुहोला। हजुरहरूले शुद्ध भन्ने प्रयास गर्नुहोला। म सँगसँगै मैले हजुरहरूलाई शब्द शब्द उच्चारण गर्न लगाउनेछु र बिस्तारमा सकेसम्म हजुरहरूले यो मन्त्र पुष्पाञ्जलीहरू लिइरहँदाखेरि अशुद्ध नहोस्। हजुरहरूले जति पनि पढ्नुहुन्छ, स्वस्थानी त हरेकको घरमा पाठ हुन्छ, स्वस्थानी सबैले पढ्नुहुन्छ, त्यो भएर हजुरहरूले स्वस्थानी पढिरहँदाखेरि अशुद्ध नहोस्, हाम्रो यही कामना रहेको छ। हजुरहरूले पहिला मैले सर एकपटक पाठ गर्नेछु, हजुरहरूले सुन्नुहोला। जम्मा जम्मी 6वटा श्लोकहरू छन् र त्यस पश्चात मैले हजुरहरूलाई एउटा एउटा शब्द शब्द गरेर हजुरहरूलाई सिकाउनेछु कसरी पाठ गर्ने, शुद्ध होस्। हामीले सकेसम्म पाठ गरेको यदि संस्कृतका श्लोकहरू चाहिँ अशुद्ध भयो भने त्यसको विपरीत अर्थहरू लाग्छन्, त्यो भएर सकेसम्म शुद्ध होस्, शुद्ध तरिकाले हजुरहरूले पाठ गर्नुहोस्, हाम्रो यही कामना पनि रहेको छ। हजुरहरूले यो प्रयास र प्रयत्न गर्नुहोला। र स्क्रिनमा पनि श्लोकहरू देखिरहनु भएको छ र साथमा मैले उच्चारण गर्नेछु, हजुरहरूले साथमा बिस्तारै हेर्नुहोला र बिस्तारै हजुरहरूले पनि लेख्नुहोला। सकेसम्म लेख्नुभयो भने दुई चारचोटि अभ्यास गर्नुभयो, दुई चारचोटि पाठ गर्नुभयो भने यहाँहरूलाई अत्यन्तै सरल हुन्छ। सकेसम्म जस्तो यहाँ बिचमा शब्दहरू नै छोडेर भन्ने प्रचलनहरू कता कता सुनिन्छ, त्यो भएर बिस्तारै अभ्यास गर्नुहोला। बिस्तारै अभ्यास गरेपछि हजुरहरूले पनि पाठ गर्न सक्नुहुनेछ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नमः शिवायेति समर्पये तत्। यसरी हामीले पाठ गर्न सक्छौँ। अब सामान्य मैले बिस्तारै हजुरहरूलाई पनि सिकाउनेछु, धैर्य धारण गरेर हजुरहरूले पनि म सँगसँगै भन्ने प्रयास गर्नुहोला। जम्मा जम्मी 6वटा श्लोकहरू रहेका छन्। हामीले यही 6वटा श्लोकहरूद्वारा मन्त्र पुष्पाञ्जली गर्छौँ। समाप्ति भइसके पश्चात यो मन्त्र पुष्पाञ्जली हजुरहरूले पनि शुद्ध तरिकाले भन्ने प्रयास गर्नुहोला र म सँगसँगै भन्ने प्रयास गर्नुभयो भने दुई चारचोटि भन्दाखेरि हजुरहरूलाई पनि त्यो अभ्यास भइहाल्छ र सँगसँगै भन्न सक्नुहुन्छ र शुद्ध तरिकाले हजुरहरूले पनि भन्न सक्नुहुन्छ। हामीले सुरु गरौँ। सबैभन्दा पहिलो श्लोक रहेको छ। हजुरहरूले एकदम शब्द शब्द अक्षर अक्षरलाई एकदम ध्यान दिनुहोला। उच्चारण गर्दाखेरि चाहिँ हामीले सकेसम्म अब यो पहिलो श्लोकमा चाहिँ अलिकति छन्द नमिलेको हो कि जस्तो हामीलाई त्यो अनुभव हुनसक्छ, तर यो एकदम छन्द मिलेको छ। यसलाई हामीले उच्चारण गर्दैछौँ। उपनयतु उपनयतु, एकदम अक्षर अक्षर याद गर्नुहोला हजुरहरूले, सँगसँगै भन्नुहोला। उपनयतु मङ्गलम वह मङ्गलम वह। अब यहाँ वह भन्दाखेरि चाहिँ हकार पनि आउनुपर्छ, किनभने त्यहाँ व भन्दा पछाडि विसर्ग छ, विसर्ग भएपछि हकारको उच्चारण हुन्छ। वह उपनयतु मङ्गलम वह वह सकल सकल जगन्मङ्गलालयः सकल जगन्मङ्गलालयः मङ्गलालयः श्रीमान श्रीमान। अब श्री दीर्घ पनि छ, अब त्यो दीर्घ रसलाई पनि अलिकति सकेसम्म दीर्घै भन्दाखेरि अझ अत्यन्तै सुनमा सुगन्ध हुन्छ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान। अब यहाँबाट दोस्रो हार सुरु गरौँ। दिनकर दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण। अब यहाँनिर एकदमै हामीले विचार गर्नुपर्छ। यहाँनिर बिचको शब्दहरू अक्षरहरू कता कता हराइसकेका हुन्छन्। हामीले उच्चारण गर्दाखेरि चाहिँ सबै शब्दहरू सबै अक्षरहरू सकेसम्म उच्चारण हुन्। दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। यसरी हामीले उच्चारण गर्नुपर्दछ। अब अर्को श्लोक हामीले पहिलामा एकचोटि सर यसलाई उच्चारण गर्छु। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। अब दोस्रो श्लोक उच्चारण गरौँ। सामान्यतया अब अनुष्टुपका श्लोकहरू छन्। यो श्लोकहरू उच्चारण गर्न सरल पनि हुन्छ, हजुरहरूले पनि सँगसँगै उच्चारण गर्नुहोला। काले वर्षतु पर्जन्यः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः ब्राह्मणाः सन्तु निर्भयाः। यसलाई अब सकेसम्म आठ आठ अक्षरहरूमा यसलाई रोक्नु पर्दछ। जस्तो काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अब अर्को श्लोक गरौँ। अपुत्राः पुत्रिणः सन्तु अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं जीवन्तु शरदां शतम्। अब फेरि भनौँ एकपटक। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। अब यहाँ के एउटा कुरा विचार गर्नुपर्छ भने जस्तो अकार, जस्तो पुत्रिणः, अब णकारको पछाडिको विसर्गलाई हकार उच्चारण गरियो, तर अपुत्राः अब त्राको पछाडिको विसर्गलाई हाकारको उच्चारण गरियो। जस्तो अकारको पछाडि विसर्ग लाग्छ भने त्यसलाई हकारको उच्चारण गरिन्छ, अब आकारको पछाडि विसर्ग लाग्छ भने त्यसलाई हाकारको उच्चारण गरिन्छ। त्यो सामान्य, धेरै ह आ ह आको उच्चारण पनि होइन, सामान्य उच्चारण गरिन्छ। जस्तो अपुत्राः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। अर्को श्लोक हेरौँ। तत्रैव गङ्गा तत्रैव गङ्गा यमुना च तत्र यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग यत्राच्युतोद्धार कथा प्रसङ्गः। अब यहाँ यसलाई सरल उच्चारण गरौँ। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। अब हामी अर्को श्लोक उच्चारण गर्दैछौँ। यो त हामीले धेरैले जानेकै पनि श्लोक हुनसक्छ। यो सरस्वती माताको विशेष प्रार्थनामा हामीले यो श्लोकको उच्चारण गर्ने गर्दछौँ। या कुन्देन्दु तुषार। अब यहाँ धेरैको मिस्टेक हुन्छ यो शब्द उच्चारणमा। यहाँनिर विचार गर्नुपर्छ। या कुन्देन दुतुषार हार धवला या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्। यहाँ विचार गर्नुपर्छ धेरै है। या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्, यति आदि रेफलाई पनि त्यही ल्याउनुपर्छ। देवैः सदा वन्दिता, देवैः सदा वन्दिता सा मां पातु सरस्वती, सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। अब यसलाई सर्र उच्चारण गरौँ एकपटक। हामीले सकेसम्म अब यो उच्चारण गर्दाखेरि चाहिँ एकदम विचार गर्नुपर्छ। जस्तो या कुन्देन्दु तुषारहार धवला, यहाँसम्म एकचोटि उच्चारण गर्ने। या शुभ्रवस्त्रावृता, यहाँसम्म उच्चारण गर्ने। या वीणा वरदण्डमण्डितकरा, यहाँसम्म उच्चारण गर्ने। या श्वेत पद्मासना, यहाँसम्म उच्चारण गर्ने। अनि फेरि या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्, भिर भनेको अलि त्यहाँको देमा भएको रेफलाई पनि भिर भनेर अलिकति रेफलाई पनि यतैपट्टि तान्नुपर्छ र यहाँसम्म उच्चारण गर्नुपर्छ। देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती, यहाँसम्म उच्चारण गर्नुपर्छ। अनि निशेषजाढ्यापहा सरल उच्चारण गरौँ। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। अब हामीले यो श्लोक अत्यन्तै उपयोगी श्लोक हो। हामीले तन मन धनद्वारा काय हैन काय वाचा मन इन्द्रियहरूद्वारा जति पनि कर्म गऱ्यौँ भगवान हजुरलाई समर्पण गरेँ भनेको श्लोक हो। जस्तो हामीले सामान्यतया गुरुहरूले कहिलेकाहीँ कर्मकाण्ड गर्दाखेरि औँठी फुकाल्दाखेरि भन्ने पनि गर्नुभएको सुन्नुभएको छ होला। हजुरहरूलाई धेरैलाई कण्ठ पनि हुनसक्छ, नभए पनि सामान्यतया यो मन्त्र पुष्पाञ्जलीहरू चाहिँ हजुरहरूले कण्ठै गर्नुभयो भने अझ राम्रो हुन्छ। कायेन वाचा, कायेन वाचा मनसेन्द्रियैर्वा, मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। अब यहाँनिर चाहिँ अर्को पनि भन्न मिल्छ, जस्तो बुद्ध्यात्मना वा अनुसृतेः स्वभावात् करोमि यद्यद्, करोमि यद्यद् सकलं परस्मै, सकलं परस्मै नमः शिवायेति समर्पयामि, समर्पये तत्। अब यो पनि भन्न मिल्छ। सामान्यतया हामीले स्वस्थानी भन्ने बित्तिकै शिवजीको उपासना, शिवजीको गुणगान गाइएको छ धेरै, त्यो भएर चाहिँ हामीले यहाँ शिवजीलाई नै हामीले अगाडि पनि मैले भनिसकेको छु, हजुरहरूलाई त्यहाँनिर पनि शिवजीलाई जोड्न मिल्छ र यहाँ पनि जोड्न मिल्छ। नभएदेखि नारायणायेति समर्पयामि भनेर पनि हामीले यसलाई समर्पण गर्न सक्छौँ। यस्तो सरर म भन्छु, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अब यहाँ यसलाई नै फेरि पनि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नमः शिवायेति समर्पये तत्। यसरी पनि हामीले शिवजीलाई अर्पण गर्न पनि सक्यौँ र नारायण भगवानलाई अर्पण गर्न पनि सक्यौँ। यसका साथमा हामीले यो मन्त्र पुष्पाञ्जली हजुरहरूलाई सरल तरिकाले सिकाउने प्रयास मैले गरेको छु। यहाँहरू सबैजनाले अब यो बारम्बार सुन्नुहोला, दुई चार पटक सुन्नुहोला र सकेसम्म शुद्ध उच्चारण गर्ने प्रयास प्रयत्न गर्नुहोला। हजुरहरूले शुद्ध उच्चारण गर्नुभयो भनेदेखि हामीले हजुरहरूलाई यो बताएको, हजुरहरूलाई यो जानकारी दिएको पनि अत्यन्तै सार्थक रहनेछ। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट हजुरहरूले हेरिरहनु भएको छ भने सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनाले दुई चार पटक सुन्नुहोला। अब आइरहेको स्वस्थानीको पनि धेरै धेरै यहाँहरूलाई शुभकामना छ। हामीले पनि कथाहरू राख्नेछौँ, हजुरहरूले पनि कथाहरू पनि सुन्न सक्नुहुनेछ। र यो श्लोकहरू चाहिँ हजुरहरूले पहिला गाउने श्लोक पनि राखिसकेका छौँ र यो अन्तिममा गाउने पुष्पाञ्जली हो। यो दुवै पुष्पाञ्जलीहरू हजुरहरूले शुद्ध तरिकाले पाठ गर्ने प्रयास र प्रयत्न गर्नुहोला भन्दै मैले यो विषयबाट चाहिँ बिदा माग्दछु। यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद, स्वस्थानी आमाको, जगदम्बिका भगवतीको, सदाशिव भगवानको, बुद्ध भगवान भोलेनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। जय होस्, सबैको कल्याण होस्। हर हर महादेव, जय स्वस्थानी आमा।